साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामीहरू कमर्सियल ब्याङ्कको बारेमा फन्डामेन्टल एनालाइसिस गर्नेछौँ र कमर्सियल ब्याङ्कमा अन्डर भ्यालुड ब्याङ्क कुन छ र कुन ब्याङ्क हामीले उठायौँ भनेपछि त्यसले चाहिँ एउटा राम्रो प्रोफिट, राम्रो मार्जिनमा चाहिँ तपाईहरूलाई प्रोफिट दिनको लागि मद्दत गर्छ भन्ने कुरा छलफल गर्नेछौँ। र वान बाई वान अब हेर्दै जाउँ साथीहरू, ढिला नगरिकन। कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा अन्डर भ्यालुड स्टक कुन छ र कुन स्टक हामीले उठायौँ भनेपछि त्यसले चाहिँ हामीलाई बुल मार्केटमा प्रोफिटको मार्जिन पनि राम्रो दिन्छ र अर्को लस एकदम मिनिमम लस हुन्छ। हामीले त्यस्तो स्टकहरू फन्डामेन्टल्ली हेर्नेछौँ। तपाईँ यो चाहिँ मेरो लगानीको चार्टबाट पनि आफैले पनि हेर्न सक्नुहुन्छ। सेक्टर वाइज सेक्टर कमर्सियल ब्याङ्कको क्वार्टर नम्बर हामीले यो थर्ड क्वार्टरको रिपोर्टहरूको एनालाइसिस गर्नेछौँ 2081-82को। र क्राइटेरियामा विभिन्न छन्, price, reserve, net profit, EPS, book value र ग्राम्स फेयर भ्यालु र डिस्ट्रिब्युटेबल इपिएस छ। र आजको भिडियोमा चाहिँ हामीले फेयर प्राइसहरू हेर्न खोज्दाखेरि हामीले ग्राम्स फेयर भ्यालु हेर्न जरुरी हुन्छ, बुक भ्यालु र अहिलेको प्राइस, प्रोफिट, इपिएस कस्तो छ ब्याङ्कको, बुक भ्यालु कति छ अहिलेको, ग्राम्स फेयर भ्यालु कति छ र अहिले नेट प्रोफिट छ या छैन, कस्तो छ प्रोफिटको मार्जिन, त्यसै गरी अहिलेको प्राइस कस्तो छ भन्ने कुरालाई हामीले मध्यनजर गर्दै एनालाइसिस गर्नेछौँ। र साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ प्राइस को बारेमा हेर्नु पर्दाखेरि सबैभन्दा कम प्राइस चाहिँ कुमारी ब्याङ्क लिमिटेडको देख्न सक्नुहुन्छ, जसको ग्राम्स फेयर भ्यालु ओन्ली 66 भनेको मतलब 221 रुपियाँ भएको अहिले प्राइस भएको कुमारी ब्याङ्क लिमिटेडको खास प्राइस हुनुपर्ने चाहिँ कति रहेछ, 66 छ। र त्यसै गरी इपिएस पनि 1.44 छ। कुमारी ब्याङ्क त्यति राम्रो देखिँदैन, तैपनि प्राइस सस्तो भएको कारणले ट्रेडिङ गर्न सकिन्छ। यो चाहिँ धेरै प्राइस हाइक भयो भने पनि 350 350कै रेन्जमा यसको प्राइसहरू बढिरहेको हुन्छ। त्यसै गरेर हामीले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ग्राम्स फेयर भ्यालु भनेर देख्न सक्नुहुन्छ। यो फेयर भ्यालुमा जति तपाईँले नम्बर देख्नुहुन्छ, 187 देख्नुहुन्छ प्रभु ब्याङ्कको, 187 चाहिँ यसको फेयर भ्यालु हो, किन्नुपर्ने हामीले यसको फेयर भ्यालु हो। र योभन्दा तल भयो भनेपछि चाहिँ कम्पनी एकदम विक छ भन्ने कुरा बुझिन्छ भने माथि छ भनेपछि चाहिँ फेयरली भ्यालुड अथवा ओभर भ्यालुड स्टक हो, त्यसमा छिर्नुभन्दा नछिर्नु राम्रो छ भन्ने कुरा देखाउँछ। तर यो कुरा विभिन्न कुरामा भर पर्छ, कम्पनीको ग्रोथ प्रोस्पेक्टसमा, उसको अर्निङको कुराहरूमा, उसको फ्युचर प्लानको बारेमा कुरामा पनि भर पर्ने भएको हुनाले यसलाई हामीले यो भन्न सक्छौँ साथीहरू। त्यसै गरी सिजेडबिआइएल हेर्न सक्नुहुन्छ, सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड हेर्न सक्नुहुन्छ, एनआइएमबीको पनि हेर्न सक्नुहुन्छ, एचबिएल पनि हेर्न सक्नुहुन्छ। हामीले ग्राम्स फेयर बुक भ्यालुको आधारमा हेरौँ। हामीले अब बुक भ्यालुको आधारमा हेर्ने बेलामा नेपाल ब्याङ्क लिमिटेड चाहिँ एउटा राम्रो स्टक देखेको छ, जो चाहिँ फेयरली एकदम फेयरली भ्यालु भएको स्टक देखेको छ, जसको प्राइस ओन्ली 299, एप्रोक्सिमेटली 300 यसको अहिले करेन्टली ट्रेडिङ भएको प्राइस छ भनेपछि रिजर्भ पनि यसको ब्याङ्कको राम्रो रिजर्भ देखेको छ। नेट प्रॉफिट क्वार्टरली इन्क्रिजिङ ट्रेन्डमा पनि छ, इयरली पनि यसको नेट प्रॉफिटको मार्जिन चाहिँ राम्रो मार्जिन छ। त्यसै गरी हामीले अर्निङ पर सेयर हेर्न जरुरी हुन्छ। अर्निङ पर सेयर पनि 25.25 छ, यो राम्रो अर्निङ पर सेयर छ। बुक भ्यालु 260.74 छ यसको, र अर्को चाहिँ अहिलेको प्राइस चाहिँ 299 मात्रै छ भनेको मतलब यो एकदम फेयर भ्यालुमा भएको एउटा स्टक हो। नेपाल ब्याङ्क लिमिटेड फेयर भ्यालुमा भएको स्टक हो र यसको ग्राम्स फेयर भ्यालु 384.88 भनेर देख्न सक्नुहुन्छ। यसको मतलब यदि हामीले नेपाल ब्याङ्क लिमिटेड चाहिँ 384सम्म किन्यौँ भनेपछि हामी यसको फेयर भ्यालुभित्र हामीले स्टक किनेको भन्ने बुझिन्छ। यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्टकको एक किताको चाहिँ 384सम्म किन्यौँ भनेपछि यो चाहिँ हामीले राम्रो प्राइसले चाहिँ यसको स्टक सेयर किनेको भन्ने बुझिन्छ। त्यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँले अझै 384मा जानको लागि त अझै पनि 84, एक कितामा 84 प्राइस बढ्यो भनेपछि मात्र 384मा पुग्छ भनेको यो स्टक अझै अन्डर भ्यालुड स्टक छ। यति राम्रो इपिएस भएको स्टक, नेट प्रॉफिट पनि राम्रै छ, रिजर्भ पनि राम्रो भएको स्टक पनि अझै पनि हामीले 299मा किन्न सक्छौँ। यदि कुनै सिचुएसन बस अथवा कुनै केही कारणले चाहिँ यदि स्टकको भ्यालु ड्रप भएर आयो भने पनि बुक भ्यालुको ±5%मै के हुन्छ, यसको प्राइस चाहिँ स्टप हुन्छ। बुक भ्यालुदेखि धेरै हाइक लिएर माथि पनि स्टप हुँदैन, अथवा धेरै तल माथि स्टप भयो त हामीलाई राम्रो भइहाल्यो, धेरै तल पनि जाँदैन यसको स्टक भ्यालु चाहिँ। त्यही भएर यसलाई चाहिँ नेपाल ब्याङ्क लिमिटेड चाहिँ among all the commercial bank Nepal Bank Limited is the most fair value stock। अहिलेको हाम्रो नेपाल ब्याङ्क लिमिटेड चाहिँ फेयरली भ्यालुड स्टक हो भनेर चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ 384सम्म। अब यहाँ हेर्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्क लिमिटेडको हेर्न सक्नुहुन्छ, यसको ग्राम्स फेयर भ्यालु 434 छ भनेको एक कितालाई 434सम्म हामीले राख्यौँ भनेपछि हामीले फेयर भ्यालुमा चाहिँ स्टक ल्याएको हो भने बुझिन्छ। यसको बुक भ्यालु कति छ, 235 छ। अब हेर्नुहोस्, बुक भ्यालुदेखि अथवा ग्राम्स फेयर भ्यालुदेखि चाहिँ बुक भ्यालुदेखि स्टकको प्राइस टाइम्स 3 छ भनेको मतलब यो स्टक चाहिँ ओभर भ्यालुड हो। ग्राम्स फेयर भ्यालुदेखि पनि यो भ्यालु एकदम ओभर स्टक भ्यालु देखिन्छ। त्यसै गरेर नबिल ब्याङ्कको पनि ओभर भ्यालुड नै देखिन्छ। मैले डेटाको कुराहरू गरिरहेको छु। अनि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड 272सम्म यसको फेयर भ्यालु हो, 331सम्म चाहिँ अहिले यसको ट्रेडिङ प्राइस चाहिँ 331सम्म छ। यो चाहिँ धेरै फरक देखिँदैन साथीहरू, लगभग नजिक नजिकै देखिन्छ। त्यसकारण यो स्टक पनि फेयरली भ्यालुड भन्ने देख्छौँ। नेपाल ब्याङ्क लिमिटेड त अन्डर भ्यालुड स्टक नै हामीले भनिहाल्यौँ, किनकि यो भ्यालुसम्म पुग्दै फेयर भ्यालुसम्म स्टकको प्राइस पुगेको छैन को भनेको मतलब यो चाहिँ के हो, यो अन्डर भ्यालुड स्टक हो। त्यसै गरेर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ फेयरली भ्यालुड स्टक भनेर हामीले भन्न सक्छौँ। 2.72 चाहिँ यसको फेयर प्राइस छ भनेपछि अहिले चाहिँ यसको जम्मा 331 चाहिँ यसको करेन्टली ट्रेडिङ प्राइस छ। त्यसै गरेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि हेर्न सक्नुहुन्छ, 367 छ फेयर भ्यालु। एक कितामा हामीले 367मा किन्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो प्राइस राखेर चाहिँ यसको फेयर प्राइस दिएर चाहिँ स्टक भ्यालुको भ्यालु किनेको भन्ने बुझिन्छ। अहिले मार्केटमा चाहिँ 668 छ, यो पनि ओभर भ्यालुड स्टक नै हो। र यस्तै गरेर तपाईँहरूले यसको कन्सेप्ट बुझेर चाहिँ वान बाई वान यो सबै कुराहरू आफैले पनि हेर्न सक्नुहुन्छ। र यसलाई समराइज गर्नुपर्दा चाहिँ ग्राम्स फेयर भ्यालुको चाहिँ एउटा मात्रै स्टक छ नेपाल ब्याङ्क लिमिटेड, जो चाहिँ फेयर भ्यालुभन्दा तल नै बसेर अझै पनि ट्रेडिङ भइरहेको स्टक छ। यो एकदम कुनै बेलामा यो स्टकले चाहिँ राम्रो प्राइस राम्रो भ्यालु दिन सक्छ। 300 छ, 400-500सम्म पुग्न सक्छ यो स्टक चाहिँ। राम्रो प्राइसमा किन्नुहोला। यस्तो प्राइसमा किनेपछि लस हुने सम्भावना एकदम कम हुन्छ र भोल्युममा किन्नु भने प्राइस सस्तो पनि छ। यो प्राइसलाई एकदम भोल्युममा धेरै सेयर राम्रो सेयरहरू किन्नुभयो भनेपछि चाहिँ प्रफिटको मार्जिन चाहिँ धेरै लिन सकिन्छ। महँगो स्टक, ओभर भ्यालुड स्टकहरू चाहिँ तपाईँहरूले यदि महँगै प्राइसमा राखेर किन्नुभयो भनेपछि प्राइस यति डिप डाउन हुन थाल्यो भने धेरै नै डिप डाउन हुने सम्भावना हुन्छ। र अन्तमा आएर बस्ने भनेको यही तपाईँको ग्राम्स फेयर भ्यालुकै पेरिफेरीमा आएर चाहिँ हामीले बेरिस मार्केटमा स्टकको प्राइसहरू देख्नेछौँ। त्योभन्दा पनि किन न समयमै हामीले बुद्धि पुऱ्याएर चाहिँ हामीले फेयर भ्यालुकै स्टकहरू किन्न सक्छौँ। नेपाल ब्याङ्क लिमिटेड राम्रो ब्याङ्क हो, गभर्मेन्ट ओन्ड ब्याङ्क हो, त्यसकारण यसबाट र यसको ग्रोथ पनि राम्रो देखेको हुनाले यसबाट आत्तिनुपर्ने केही पनि छैन। फेयर भ्यालुमा नै यसको स्टक किन्न सक्नुहुन्छ। अब जाउँ यो ब्याङ्कको चाहिँ टेक्निकल एनालाइसिसतिर। यदि तपाईँले यो अरू ब्याङ्कहरू हेर्दा पनि प्लस तपाईँको इपिएस तपाईँको बुक भ्यालुदेखि 1.5 टाइम्स बढीसम्मको स्टकलाई चाहिँ किन्न सक्नुहुन्छ। यदि त्यो स्टक चाहिँ ग्रोथ प्रोस्पेक्ट्स र अर्निङमा, नेट प्रोफिटमा र अरू जति पनि तपाईँले इन्डिकेटरहरू देख्नुहुन्छ यसमा राम्रो छ भनेपछि। र अर्को कुरा तपाईँहरूलाई मैले के पनि कुरा बुझाउन खोज्छु भनेपछि नेपाल ब्याङ्क लिमिटेडको डिस्ट्रिब्युटेबल प्रोफिट कम छ भन्दैमा यो स्टक चाहिँ नराम्रो भन्ने कुरा बुझिँदैन। जब तपाईँले यसलाई फेयर प्राइसमा बाई गर्नुहुन्छ, डिस्ट्रिब्युटेबल प्रोफिट नलिँदा पनि हामीलाई खासै फरक पर्दैन। यदि हामीले यो स्टक राम्रो तरिकाले गयौँ, राम्रो तरिकाले चाहिँ यो स्टकलाई हामीले ट्रेडिङ गऱ्यौँ अथवा यो स्टकलाई इन्भेस्टमेन्ट गऱ्यौँ भनेपछि डिस्ट्रिब्युटेबल प्रोफिट कम र बढीले त्यसले खासै भूमिका खेल्दैन। सकेसम्म फर्स्ट प्राइस चाहिँ हामीले बोनस सेयर लिनुभन्दा पनि स्टकलाई फेयर प्राइसमा किन्नु चाहिँ हाम्रो लागि एकदम बुद्धिमानी हुनुहुन्छ।
सबै कुराहरू profit, distributable profit, bonus share पाइन्छ, बोनस सेयर पाइन्छ भन्ने कुराहरूमा सबै कुराहरू निर्भर हुँदैन साथीहरू। त्यसै गरी यसो नेपाल ब्याङ्क लिमिटेडको हामी टेक्निकल एनालाइसिसतिर हामी गयौँ भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको मैले मन्थली चार्टलाई एनालाइसिस गर्न लागेको छु। तल यो बेसलाइन देख्नुहुन्छ 205मा चाहिँ यो तल छ यो स्टक, त्यो यहाँबाट बाउन्स भएर माथि गएको छ र यो पेरिफेरीबाट पनि तपाईँको जुन 1 2020बाट पनि यो स्टक बाउन्स भएर गएको छ र यसमा चाहिँ सपोर्ट लिएर चाहिँ फेरि स्टकहरू माथि गएको छ, यो स्टक माथि गएको छ र यसमा पनि सपोर्ट लिएर तल आएको छ। त्यसपछि यही लाइनबाट चाहिँ माथि गएको छ र माथिको तपाईँले यो रेसिस्टेन्स लेभल हेर्न सक्नुहुन्छ। 2014को रेसिस्टेन्स लेभल पनि 299, 300को पेरिफेरीमा छ र 2016तिरको पनि रेसिस्टेन्स लेभल यही पेरिफेरीमा छ, 2099, 2001कै पेरिफेरीमा छ। त्यसै गरेर यहाँ आएर पनि 2020तिर आएर पनि यहाँनिर प्राइस हल्का फ्लक्चुएसन भएको छ। यो मन्थली क्यान्डल हो, यसलाई हामीले डेमा हेऱ्यो भने धेरै नै फ्लक्चुएसन भएर तल आएको देख्न सक्छौँ। यो पनि एउटा रेसिस्टेन्स जोन हो साथीहरू। र त्यसपछि आएर अहिलेको हाम्रो प्राइसमा 299.67मा आएर फेरि पनि यही तिनवटा पोइन्टमा चाहिँ ठक्कर खाएर मार्केट चाहिँ यहीँनिर बसेको छ। यहीँनिर बसेकोलाई हामीले के भन्न सक्छौँ भनेपछि यो एउटा राम्रो रेसिस्टेन्स जोन चाहिँ एउटा राम्रो चाहिँ नेपाल ब्याङ्क लिमिटेडको यो रहेछ। यदि यसलाई चाहिँ मार्केटले ब्रेक गरेर माथि गयो भनेपछि, मार्केट नेपाल ब्याङ्क लिमिटेडको मार्केट चाहिँ माथि नै जानेछ र यसको हाई प्राइस पुगेको 495 छ, 500सम्म नेपाल ब्याङ्क लिमिटेड अवश्य नै पुग्नेछ आशा गरौँ। र ब्याङ्क राम्रो ब्याङ्क छ, प्रफिट डिस्ट्रिब्युटेबल प्रफिट कम दिए पनि एउटा गभर्मेन्ट ओन र ग्रोथ पोटेन्सियल राम्रो भएको ब्याङ्क भएको हुनाले यसको हामीले राम्रो मार्जिनमा चाहिँ प्रफिट लिन सक्छौँ। अब त्यसै गरी यसको अरू इन्डिकेटरहरूलाई पनि हेर्न सक्छौँ हामीले। हामीले आरएसआईलाई हेऱ्यौँ भनेपछि हेर्न सक्नुहुन्छ मिडल लाइन 50को लाइनभन्दा जस्ट एभभ गएको छ, 58को लाइनमा गएको छ। अझ 70भन्दा माथि गयो भने मात्रै हामीले यसलाई चाहिँ एक्सट्रिम बुलिस मार्केटमा नेपाल ब्याङ्क लिमिटेड गएको छ भनेर भन्न सक्छौँ। र भर्खरै अब एकुमुलेसन सुरु हुन लागेको जस्तो देखिन्छ कि अन्डर भ्यालुड स्टक छ, ग्रोथ पोटेन्सियल राम्रो भएको स्टक छ, इपिएस राम्रो छ, रिजर्भ पनि राम्रै छ, अनि त्यसपछि आएर तपाईँको क्यापिटल, पेड अप क्यापिटल सबै राम्रो भएको र प्लस गभर्मेन्ट ओन्ड ब्याङ्क भएको हुनाले यसको चाहिँ भर्खर एकुमुलेसन सुरु हुन लाग्यो कि भन्ने कुरा पनि हामीले यसबाट हेर्न सक्छौँ। र 50को लाइनबाट चाहिँ माथि गयो भनेपछि बुलिस ट्रेन्ड यसले पक्ड्यो भनेर पनि यसलाई हामीले जस्टिफाई गर्न सक्छौँ। त्यसै गरेर म्याक्डीमा पनि हेऱ्यौँ भनेपछि एकदम सही ठाउँमा, एकदम राम्रो ठाउँमा इन्ट्री गर्न लाग्यौँ कि भन्ने एउटा सङ्केत चाहिँ म्याक्डीले पनि दिन्छ, किनकि सिग्नल लाइनलाई म्याक्डी लाइनले तलबाट क्रस गर्दै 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 गइसकेको छ। र यो एक तपाईँको बिहिबारको मार्केटमा चाहिँ यसले राम्रो एउटा histogram, dark histogram, dark green histogram formation गरेको हुनाले यो स्टकले अब आगामी दिनमा एकुमुलेसन हुँदैछ र आगामी दिनमा यसले चाहिँ राम्रो प्रफिट दिनेछ र राम्रो यो स्टक माथि नै जानेछ भन्ने सङ्केत दिन्छ साथीहरू। त्यसैमा पनि तपाईँहरूलाई मैले फन्डामेन्टल्ली देखाइसकेँ कि यो स्टक चाहिँ हुनुपर्ने 384 हो, तर हामीले यो स्टकलाई किन्नलाई 299 एप्रोक्सिमेटली 300मा स्टक किन्न पाइरहेको छौँ। कुनै पनि कमर्सियल ब्याङ्क चाहिँ अन्डर भ्यालुड छैनन्, एक्सेप्ट नेपाल ब्याङ्क लिमिटेड मात्रै एउटा अन्डर भ्यालुड स्टक हो। अरू स्टकहरू चाहिँ स्लाइटली ओभर भ्यालुड अथवा फेयर भ्यालुमा भन्न सक्छु, यो अन्डर भ्यालुड हो। अरू स्टकहरू जस्तै हामीले हेर्न सक्छौँ तपाईँको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि स्लाइटली ओभर भ्यालुड स्टक छ, किनकि यसको फेयर भ्यालु 272 हो र हामीले अहिले मार्केटमा किन्ने भनेको 331मा हामीले यो मार्केट भ्यालुमा चाहिँ किन्न सक्छौँ। यो स्लाइटली ओभर भ्यालुड अथवा फेयर भ्यालुमा चाहिँ हामीले यो स्टक किन्न सक्छौँ। र मैले यो ओभरअल कमर्सियल ब्याङ्कको टेक्निकल प्लस फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ अन्डर भ्यालुड स्टकमा नेपाल ब्याङ्क लिमिटेड अझै छ र एडिबिएल चाहिँ स्लाइटली ओभर भ्यालुड अथवा फेयर भ्यालुमा चाहिँ हामीले के पाउन सक्छौँ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड पाउन सक्छौँ।
र त्यसै गरी डिस्ट्रिब्युटेबल प्रोफिट पनि तपाईँको एडिबिएलले 13.79 दिएको छ। यो राम्रो प्रोफिट हो, कमर्सियल ब्याङ्कहरूले दिने राम्रो प्रोफिट हो, प्रोफिटको सेयर हो। र यसमा अब अरू पनिहरूले हेर्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्क लिमिटेडहरू, नबिलहरू, एनआइएमबी पनि एउटा एनालाइसिस गर्ने एउटा तरिका हो साथीहरू यो। र त्यही भए हुनाले इन समरी मैले नेपाल ब्याङ्क लिमिटेड नम्बर 1 प्रायोरिटीमा राखेँ अन्डर भ्यालुड स्टक भएको हुनाले। र यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिटलाई चाहिँ मैले अहिले हेरिनँ, किनकि आफैमा अन्डर भ्यालुड छ भनेपछि सबै कुराहरू अन्डर भ्यालुड स्टक ल्यायो भने त्यसैबाट हामीले डिस्ट्रिब्युटेबल प्रोफिटको सेयर चाहिँ हामीले आम्दानी गर्न सकिहाल्छौँ। र त्यसपछि सेकेन्डमा मैले एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड भनेर राखेँ। यसले त झन् प्रोफिट चाहिँ राम्रो दिएको छ। 272मा पाउने स्टक हामीले 331मा स्लाइटली एबोभ the grams fair भ्यालुमा हामीले यो स्टकलाई पाएको छौँ। यी दुईवटा स्टकहरू हजुरलाई मैले भन्दै र अरू पनि हजुरले त आफूले पनि अध्ययन गर्न सक्नुहुन्छ र राम्रो गर्नुहोला साथीहरू। ल ठिक छ, आजलाई यति नै, फेरि भेटौँला। हस् त, धन्यवाद।